हेलो फ्रेन्ड्स, आज म तपाईहरुलाई यो भिडियोमा बताउने छु सजिलैसँग 5-6 मिनटमा आफ्नो जिमेल एकाउन्ट कसरी बनाउने त। प्रायःजसो धेरै साथीहरूले आफ्नो जिमेल एकाउन्ट बनाउन आउँदैन होला र यदि जसलाई जिमेल एकाउन्ट बनाउन आउँछ भने प्लिज यो भिडियोलाई स्किप गरिदिनु होला र जसलाई आफ्नो जिमेल एकाउन्ट बनाउन आउँदैन भने प्लिज यो भिडियोलाई पुरा हेरिदिनु होला। हेलो फ्रेन्ड्स, म जितेन्द्र कुमार, तपाईहरुलाई स्वागत छ हाम्रो किकी हेल्प च्यानलमा। सो फ्रेन्ड्स, यदि तपाईहरु यस्तै टेक्निकल सम्बन्धी भिडियोको अपडेट पाउन चाहनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु र छेउमा रहेको घन्टीलाई पनि प्रेस गर्नु सबैभन्दा पहिला भिडियो हेर्नको लागि। सो फ्रेन्ड्स, म धेरै समय नलिँदै म जान्छु मेरो मोबाइल स्क्रिनमा र म बताउने छु कसरी आफ्नो जिमेल एकाउन्ट बनाउने त। सो फ्रेन्ड्स, तपाईहरु सिम्पली आफ्नो युट्युबलाई ओपन गर्नु। ओपन गरिसकेपछि तपाईहरु माथि कुनामा देख्न सक्नुहुनेछ मान्छेको आइकन छ, यसमा गएर तपाईहरु क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु फेरि यहाँ चौथो नम्बरमा स्विच एकाउन्ट लेखेको छ, यसमा गएर तपाईहरु क्लिक गर्नु र फेरि यहाँ देख्न सक्नुहुनेछ माथि कुनामा प्लसको आइकन छ, यसमा गएर तपाईहरु क्लिक गर्नु र तपाईहरु एकछिन वेट गर्नु र फेरि तपाईहरुको यस्तो पेज ओपन भएर आउँछ र तल देख्न सक्नुहुनेछ क्रिएट एकाउन्ट लेखेको छ, यसमा गएर तपाईहरु क्लिक गर्नु र यहाँ फर्स्ट नेम मागिरहेको छ, यसमा गएर तपाईहरु आफ्नो फर्स्ट नेम टाइप गर्नु। म तपाईहरुलाई देखाउनको लागि यहाँ टाइप गर्छु DINESH Dinesh र लास्ट नेम टाइप गर्छु KUMAR। यस्तै गरी तपाईहरु पनि आफ्नो फर्स्ट नेम टाइप गर्नु र लास्ट नेम टाइप गर्नु र नेक्स्टमा गएर तपाईहरु क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरुको फेरि यस्तो पेज ओपन भएर आउँछ र तपाईहरु डेमा आफ्नो डे टाइप गर्नु, मन्थमा आफ्नो मन्थ र इयरमा आफ्नो इयर टाइप गर्नु। म तपाईहरुलाई देखाउनको लागि यहाँ यस्तो टाइप गरिरहेको छु। र जेन्डरमा आफू मेल हो कि फिमेल हो आफूले चुज गर्नु। म अहिलेलाई मेलमा लगाउँछु र फेरि नेक्स्टमा गएर तपाईहरु क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरुको फेरि यहाँ युजर नेम मागिरहेको छ, तपाईहरु आफ्नो नाम हाल्नु। यहाँ म अघिको नाम यहाँ टाइप गर्छु DINESH Dinesh KUMAR र तपाईहरु नाम टाइप गरिसकेपछि एक दुईवटा आफूले चोइस गरेर अङ्क हाल्नु। म यहाँ टाइप गर्छु 47196051। म यति टाइप गर्छु, तपाईहरु पनि यस्तै गरी आफ्नो नाम टाइप गरेर एक दुईवटा अङ्क चुज गर्नु र फेरि नेक्स्टमा गएर तपाईहरु क्लिक गर्नु र अब हेर्न सक्नुहुन्छ क्रिएट पासवर्ड। यहाँ पासवर्ड आफूले क्रिएट गर्नु, आफूले चोइस गरेर आफ्नो नाम टाइप गर्नु र एक दुईवटा अङ्कहरू टाइप गर्नु। म यहाँ DINESH Dinesh KUMAR अनि 12 टाइप गर्छु। यस्तै गरी फेरि तल पनि सेम टु सेम यहाँ टाइप गर्नुपर्छ DINESH Dinesh KUMAR 12। यस्तै गरी तपाईहरु पनि आफूले चुज गरेर पासवर्ड यहाँ टाइप गर्नु र फेरि नेक्स्टमा गएर तपाईहरु क्लिक गर्नु। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ फेरि देख्न सक्नुहुनेछ यहाँ नयाँ पेज ओपन भएर आउँछ र यहाँ फोन नम्बर लेखेको छ। तपाईहरु फोन नम्बर हाले पनि हुन्छ नहाले पनि हुन्छ, तर तपाईहरुले फोन नम्बर यहाँ हाल्नुभयो भने कुनै बेला तपाईहरुले आफ्नो जिमेलको पासवर्ड बिर्सनु भयो भने तपाईहरुले आफ्नो फोन नम्बरबाट जिमेलको कोड मगाउन सक्नुहुनेछ। र अहिलेलाई म यहाँ फोन नम्बर टाइप गर्दिनँ, डाइरेक्ट यहाँ तल जान्छु र यहाँ स्किप देख्न सक्नुहुनेछ, स्किपमा गएर म क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईहरु एकछिन वेट गर्नु फेरि तपाईहरुको यस्तो पेज ओपन भएर आउँछ र I agree लेखेको छ, यसमा गएर तपाईहरु क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईहरु अब नेक्स्टलाई क्लिक गर्नु र तपाईहरुको जिमेल आइडी तयार हुन्छ। सो फ्रेन्ड्स, I hope तपाईहरुलाई अब जिमेल बनाउन आउँछ होला। र फ्रेन्ड्स, आजलाई यति नै। म अर्कै यस्तै टेक्निकल सम्बन्धीको भिडियो छिटै लिएर आउनेछु। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।
I'm walking alone, the streets are empty.